आज यस कार्यक्रम सिन्धु काठमाडौँ सम्पर्क समितिले आयोजना गर्दै गर्दा कुनै स्वार्थ नराखिकन निस्वार्थ नेपाली कांग्रेस पार्टी बनाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र हामीले एकपछि अर्को गर्दै एकपछि अर्को इट्टा थप्दै नेपाली कांग्रेस पार्टी बलियो बनाउनको लागि हामी सधैँभरि तयार रहेको पनि तपाईँहरूमा व्यक्त गर्न चाहन्छु। हामीले कुरा मात्र गर्ने होइन, काम पनि गर्नुपर्छ। पार्टी बाहिर बसेर धेरै कुरा गर्नुभन्दा पार्टीभित्रै रहेर काम गर्दा चाहिँ पार्टी बलियो हुन्छ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हाम्रा आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूले भनिसक्नु भएको छ, धेरै कुराहरू अग्रज व्यक्तित्वले बोलिसक्नु भएको छ। नवप्रवेशी साथीहरूको पनि कामको अनुसार उचित मूल्याङ्कन हुनेछ। तपाईँहरू जुन ढङ्गले राजनीतिमा अगाडि बढ्नुभएको छ, नेपाली काङ्ग्रेसलाई विश्वास गरेर अगाडि आउनुभएको छ पार्टीमा, तपाईँहरू अगाडि बढ्नुहोस्। जस्तो सुकै तपाईँहरू अगाडि बढ्ने सवालमा पार्टीले तपाईँहरूको चाहिँ राम्रो कामको लागि अगाडि बढ्नुहोस्, राम्रो काम गर्दै गर्दै सधैँभरि पार्टी तपाईँहरूको पक्षमा रहन्छ भनेर भनिसक्नु भएको छ। त्यसकारण तपाईँहरूले एकपछि अर्को इट्टा थप्दै जानुहोस्। भोलिको दिनहरूमा पनि तपाईँहरू राजनीतिमा चासो राखेर अगाडि बढ्नुभएको छ, जो जो व्यक्तित्वहरू अगाडि बढ्नुभएको छ ती व्यक्तित्वहरूलाई पनि नेपाली कांग्रेस पार्टीले सधैँभरि समर्थन गर्नेछ र तपाईँहरूको लागि सधैँभरि राम्रो कामको लागि सपोर्ट गर्नेछ भन्ने कुरामा विश्वास दिलाउँदै आज यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि विभिन्न ठाउँ तह तकबाट आज आफ्नो समयलाई जुन आफ्नो समयलाई तपाईँले चाहिँ महत्त्व दिएर जुन यहाँ पार्टीलाई नेपाली कांग्रेस पार्टीलाई महत्त्व दिएर आउनुभयो, तपाईँलाई विशेष धन्यवाद दिँदै भोलिको दिनमा पनि तपाईँहरूसँग सहकार्य गरेर सिन्धु काठमाडौँ सम्पर्क समिति सधैँभरि तपाईँहरूको पक्षमा रहनेछ र नेपाली कांग्रेस पार्टी बलियो बनाउने सवालमा सधैँभरि पार्टीको लागि काम गर्ने कुरामा चासो राखेर अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउँदै तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय नेपाल।